ती वर्षहरूमा म प्रचार गर्न र गवाही दिन सबैतिर गएँ। मैले सबै कुरा त्यागेँ। मलाई पार्टीले खेदो गरिरहेको थियो र म 8 वर्षसम्म घर गइनँ। मैले सयौं मण्डलीहरू स्थापना गरेँ।
कस्तो असल कार्य।
ब्रदर याङले प्रभुलाई प्रेम गर्नुहुँदो रहेछ। सुसमाचार प्रचार गर्न उहाँले कष्ट भोग्नु भएको रहेछ।
तर तपाईँले गौरव गरिरहनु भएको छ। के यो पावल जस्तै हुनु भएन र? यसरी काम गर्नु परमेश्वरको अपमान गर्नु हो।
तिनीहरूलाई प्रोत्साहन दिन, परमेश्वरमा विश्वास गराउन म यसरी सङ्गति गर्छु। म अझै पनि हैसियतलाई महत्त्व दिन्छु। म आज्ञाकारी छैन। मेरो भ्रष्ट स्वभावलाई परमेश्वरको न्याय र शुद्धिकरण चाहिन्छ। मैले परमेश्वरलाई रक्षाको लागि अनुरोध गर्नै पर्छ। उहाँले मलाई अनुशासनमा राख्न जे पठाउनु भए पनि म आज्ञा पालन गर्न इच्छुक छु।
महानुभावहरू आफ्नो र अरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि ज्वलनशील, विस्फोटक, विषालु र अरू खतरनाक वस्तुहरू स्टेसनमा ल्याउन
आइडी आइडी
आइडी देखाउनुहोस्, टाउको सिधा गर्नुहोस्।
निषेधित गरिएको छ, जस्तै मट्टीतेल, पेट्रोल, रक्सी, पटेका र विस्फोटक पदार्थहरू।
जानुस्। तपाईँको आइडी खै?
हरायो, नयाँ अझै आएको छैन।
यात्रु महानुभावहरू आफ्नो र अरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि ज्वलनशील, विस्फोटक, विषालु र अरू खतरनाक वस्तुहरू
यो मेरो अस्थायी आइडी हो।
उता जानुस्। अर्को,
स्टेसनमा ल्याउन निषेधित गरिएको
उतै जानुहोस्।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
छ, जस्तै मट्टीतेल, पेट्रोल, रक्सी, पटेका र विस्फोटक पदार्थहरू।
अर्को, छिटो गर्नुहोस्।
यात्रु महानुभावहरू आफ्नो र अरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि
तपाईँ हामीसँग हिँड्नुहोस्।
जानुहोस्।
के भयो?
ज्वलनशील, विस्फोटक, विषालु र अरू खतरनाक वस्तुहरू।
त्यसले यहाँले
यहाँ बस।
म तँलाई फेरि सोध्छु, तेरो नाम हुजीगु हो?
होइन,
त्यो हत्यारा हो। त ठ्याक्कै त्यस्तै देखिन्छस्।
म त्यस्तो देखिदिनँ। किन म त्यो मान्छे हो भनेर जिद्दी गर्नुहुन्छ? आँखा नाक मुख हेर्नुहोस् त, म जस्तो पटक्कै देखिँदैन। निहालेर हेर्नुहोस्।
चिफ,
हुजीगु, स्वीकार गर, त त्यही मान्छे होस्।
म हत्यारा हो भनेर मलाई भन्न लगाउन किन बाध्य गरिरहनु भएको छ?
यो त होइनस्, यसमा हेर त,
तपाईँसँग मलाई हिर्काउने अधिकार छैन।
मसँग सबै अधिकार छ। उठ, अझी स्वीकार गर अहिले नै।
उठ। साले, तँलाई स्वीकार भनेको थिइनँ, तैँले सहयोग गर्दै छैनस्।
तपाईँहरू कानुनको पालना गर्नुहुन्न।
थु, कानुन, तँलाई कानुन चाहियो, त्यसलाई रगत आउने गरी कुट।
जिद्दीले पाउने यही हो।
स्वीकार्दैनस्?
त त्यही मान्छे होस्।
तैँले भेटाउनै यही हो।
तैँले त हत्यारा होइनस् भन्ने प्रमाणित गर्न सक्छस्?
तेरो घरको फोन नम्बर कति हो? तेरो परिवारले तेरो पहिचान प्रमाणित गर्नुपर्छ।
मेरो घरमा फोन छैन।
छैन?
म तपाईँलाई मेरो छिमेकीको फोन नम्बर दिन सक्छु।
यहाँ लेख। झुट बोल्छस्, त्यो नम्बर अवरुद्ध छ। तैँले अझै स्वीकार्दैनस्?
तपाईँलाई भनेको कुरा सबै साँचो हो, मैले झुट बोलिरहेको छैन।
त्यसको लुगा खोल।
आइज, त खेल खेल्न चाहन्छस् होइन त?
के गर्नुभएको? के गर्न लाग्नुभएको?
जिद्दी नगर,
के गर्न लाग्नुभएको?
हलचल नगर।
हलचल नगरी बस भनेको सुनिनस्?
साले
उठ,
साले, अब त तैँले सहयोग गर्छस्, त नै होस्, होइन त?
होइन हजुर,
साले, त साह्रै जिद्दी रहेछस्। साले, त निकै जिद्दी रहेछस्।
उठ, अहिले नै उठ।
छिटो गर, ठिङ्रिएर बस,
अब मलाई गीत गाएर सुना। म सानो भँगेरा हुँ। छिटो गर
मलाई थाहा छैन।
गधा। त्यसो भने मलाई पछ्या। म सानो भँगेरा हुँ, म उड्न त चाहन्छु तर धेरै माथि उडेर जान सक्दिनँ। गा,
गीत गा,
गा,
म सानो भङ्गेरा हुँ,
उफ्रिँदै गीत गा।
उफ्री,
म सानो भङ्गेरा हुँ,
छिटो राम्ररी उफ्री।
नरोकी
म सानो भङ्गेरा हुँ,
भन्नेदेखि गीत गा।
म सानो भङ्गेरा हुँ।
गाइराख। अर्को लाइन के छ?
म उड्न त चाहन्छु तर बेग हान्न सक्दिनँ।
भएन, गलत। म धेरै माथि उडेर जान सक्दिनँ हो। फेरि भन्।
म उड्न त चाहन्छु तर म धेरै माथि उडेर जान सक्दिनँ।
ठिक भनिस्। टेर्दैनस्? ठिक गाइस् भने एक पटक, गलत गाइस् भने दुई पटक हिर्काउँछु। गाइराख।
छिटो गर,
म सानो भँगेरा हुँ, म उड्न त चाहन्छु तर धेरै माथि उडेर जान सक्दिनँ।
ठिक गरिस्।
उड्ने प्रयास गर।
उडिराख।
म सानो भँगेरा हुँ, म उड्न त चाहन्छु तर धेरै माथि उडेर जान सक्दिनँ।
फेरि ठिक भनिस्। गाइराख, नरोकी।
म सानो,
फेरि भन्।
म उड्न त चाहन्छु।
त्यसो भए उड।
मलाई किन यस्तो भइरहेको छ? के मैले कुनै गल्ती गरेँ? के मलाई अनुशासनमा राखिएको हो? हे परमेश्वर, मैले पक्कै पनि तपाईँलाई चिढाएको छु। म पश्चाताप गर्न चाहन्छु। हालैका दिनहरूमा मैले भेलाहरूमा सङ्गति गर्दा आफ्नो प्रदर्शन गर्दै आइरहेको थिएँ। के मैले यसद्वारा परमेश्वरको स्वभावलाई चिढ्याएँ र परमेश्वरलाई म प्रति घृणा गर्ने बनाएँ? ती वर्षहरूमा म प्रचार गर्न र गवाही दिन सबैतिर गएँ। परमेश्वरको आशिषद्वारा मैले सयौं मण्डलीहरू स्थापना गर्न सकेँ। त्यसैले मैले परमेश्वरको आखिरी दिनहरूको कामलाई स्वीकारेँ। केही महिनामा 5-6 हजारले सुसमाचार स्वीकारे।
परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्ने कर्तव्य दिएर उचाल्नु भएको छ, ताकि मानिसहरू परमेश्वर कहाँ फर्कन र उहाँको मुक्ति पाउन सकुन्। आदर र आराधना खोज्यौँ भने कसरी हामीले मानिसहरूलाई परमेश्वरको अघि ल्याइरहेका हुन्छौँ र? के यो मानिसहरूलाई हाम्रै अघि ल्याउनु होइन र? यसरी काम गर्नु परमेश्वरको अपमान गर्नु हो।
सबैभन्दा उग्र विद्रोही ती हुन् जसले जानी जानी परमेश्वरको प्रतिरोध गर्छन्। तिनीहरू ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरू सधैँ परमेश्वरको नयाँ कामको विरुद्ध हुन्छन्। तिनीहरूमा समर्पित हुने मनस्थिति नै हुँदैन। न त तिनीहरूले कहिल्यै आफूलाई समर्पित वा नम्र बनाएका हुन्छन्। तिनीहरूले अरूको अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि आफूलाई समर्पित गर्दैनन्। परमेश्वरको अगाडि तिनीहरूले आफूलाई वचनहरू प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अन्य व्यक्तिहरूमाथि काम गर्न सबैभन्दा सिपालु ठान्छन्। हे परमेश्वर, म अहंकारी र आत्मधर्मी भएँ। मैले मेरा प्रवचनहरूमा धाक लगाएँ। म पूर्ण रूपमा अनुचित व्यक्ति बने र मैले तपाईँको स्वभावलाई चिढ्याएँ।
चिफ।
त्यसले यताले याङ मिङ युवान, प्रहरीले तेरो पहिचान प्रमाणित गरेको छ, त जान सक्छस्। तेरो सामानहरू र पैसा यहाँ छन्। हामीले तेरो धेरै दिन बर्बाद गर्यौँ। कतिले बिदाको दिनमा पनि काम गर्नु पर्यो। हामीले तँबाट केही पनि प्राप्त गरेनौँ। त्यसकारण आज खाजा खुवाउने जिम्मा तेरो भयो। तँ अब जाँदा हुन्छ।
जा जा।
तेरो सामान लैजा।
ल, के भयो?
मलाई पुलिसले कुट्यो।
बिस्तारै हिँड्नुहोस्। खास के भयो? अनुशासनमा पर्नु राम्रो कुरा हो। परमेश्वरका वचनहरूले भन्छन्, तिमीहरूलाई मुक्तिका लागि म अनुशासनमा राख्छु। यो परमेश्वरको प्रेम हो। उहाँले तपाईँको भ्रष्टतालाई हटाउँदै हुनुहुन्छ।
हो, मलाई परमेश्वरको वचनको पुस्तक देऊ।
हुन्छ, म औषधि तयार गर्छु।
व्यक्तिको हैसियतको इच्छा जति ठूलो हुन्छ, तिनीहरू त्यति नै गम्भीर निराकरण र त्यति नै ठूलो शोधन भएर जानुपर्ने हुन्छ। यस्ता मानिसहरू महत्त्वहीन हुन्छन्। यी कुराहरूलाई पन्छ्याउनको लागि तिनीहरूको निराकरण र न्याय गरिनुपर्छ। यदि तिमीहरूले यसरी खोजी गर्यौ भने अन्त्यमा केही कटनी गर्ने छैनौ। जीवनको पछि नलाग्नेहरूलाई रूपान्तरण गर्न सकिँदैन र सत्यको निम्ति नतिर्खाउनेहरूले सत्य प्राप्त गर्न सक्दैनन्। त व्यक्तिगत रूपान्तरण र प्रवेशको पछि लाग्दैनस्, तर असामान्य इच्छा र परमेश्वरप्रतिको तेरो प्रेम र घनिष्ठतालाई रोक्ने कुरामा ध्यान दिन्छस्। के ती कुराहरूले तेरो रूपान्तरण गर्न सक्छन्? के तिनीहरूले तँलाई राज्यभित्र ल्याउँछन्? जसले जीवनको मार्गलाई प्रेम गर्दैनन् वा परमेश्वरको गवाही दिने गर्दैन, आफ्नै प्रतिष्ठाका लागि युक्ति रच्छन्। के तिनीहरू आज पनि त्यस्तै छैनन् र? तिनीहरूलाई मुक्ति दिनुको मूल्य के छ र? तैँले मुक्ति पाउन सक्छस् कि सक्दैनस् भन्ने कुरा तेरो वरिष्ठता वा तैँले काम गरेको वर्षहरूमा निर्भर हुँदैन र यो तैँले प्राप्त गरेको प्रमाणिकताहरूमा त निर्भर नै हुँदैन। बरु तेरो खोजीको फल फलाएको छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ। तिमीहरूको तस्बिर परमेश्वरको भन्दा अझ ठूलो छ। तिमीहरूको प्रतिष्ठा परमेश्वरको भन्दा पनि उच्च छ। मानिसहरूको माझमा तिमीहरूका इज्जतको त झन कुरै नगरौँ। तिमीहरू एउटा मूर्ति बनेका छौ जसलाई मानिसहरूले पूजा गर्छन्। के त प्रधान स्वर्गदूत बनेको छैनस् र? जब मानिसहरूका परिणामहरू प्रकट हुन्छन्, जुन मुक्तिको काम समाप्त हुने बेला हो, त्यस बेला तिमीहरूमध्ये धेरैजना मुक्ति पाउन नसक्ने र नष्ट पारिनुपर्ने लासहरू भइसकेका हुनेछौ। हे परमेश्वर, म कसरी यस्तो मूर्ख हुन सके? कर्तव्य पुरा नगरी मैले हैसियतको खोजी गरेँ। यो अनुचित कार्य थियो। म अनुशासनमा पर्न योग्य छु। म दण्डित हुन योग्य छु।
यान, तपाईँको पाहुना आउनु भएको छ।
ब्रदर याङ,
ब्रदर छु। ब्रदर झाओ, भेटेर खुसी लाग्यो।
तपाईँलाई कस्तो छ?
अलिक सन्चो भयो?
धन्यवाद परमेश्वर, निकै सन्चो भयो, तर करङ अझै दुख्छ।
ए हुन्छ।
जाउँ बसौँ न।
हुन्छ।
मलाई यातना दिँदा मैले कम्युनिस्ट पार्टी कति दुष्ट र निर्दयी छ भन्ने देखेँ। म पार्टीलाई घृणा गर्छु,
तिनीहरू दुष्ट हुन्।
तर यो यातनाले मलाई बिउझायो। मैले परमेश्वरका वचनहरू पढ्दै मनन गरिरहेको थिएँ। मैले विश्वास गरे पनि म सत्यताको खोजी गर्ने व्यक्ति होइन रहेछु भन्ने देखेँ। म अरूसँग ख्यातिको लागि प्रतिस्पर्धा गर्थेँ र अरूले ब्रदर झौको सङ्गति मन पराएको देखेर मलाई डाहा लाग्यो। मैले मेरो वरिष्ठतालाई देखाउने तरिकाहरू सोचेँ ताकि अरूले मलाई आदर गरून्। जब ब्रदर झौले मसँग कुरा गर्नुभयो, मलाई उहाँको कुरा सही लाग्यो, तर मेरो इज्जतको रक्षा गर्न मैले तर्क गरेँ। हैसियत सम्बन्धी मेरो इच्छा अत्यन्तै दरिलो थियो। मसँग परमेश्वरको आदर गर्ने कुनै ठाउँ बाँकी थिएन। म जिद्दी र विद्रोही थिएँ। त्यसैले परमेश्वरले मलाई अनुशासनमा राख्नुभयो। यातनापछि मेरो होस खुल्यो। परमेश्वरको स्वभाव उल्लङ्घन गर्न नसकिने रहेछ।
आमेन,
आमेन।
परमेश्वरले मेरो मुक्तिको लागि मलाई अनुशासनमा राख्नु सही थियो। त्यसैले म परमेश्वरप्रति कृतज्ञ छु।
आमेन।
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 धन्यवाद परमेश्वर। परमेश्वरको अनुशासनको अनुभव गर्नु र पाठ सिक्नु परमेश्वरको प्रेम हो। मानिसहरू अहंकारी छन्। हामी सबै महत्वाकांक्षी छौँ। हामी सबै ख्यातिको लागि प्रतिस्पर्धा गर्छौँ र अरूको आदरको पछि लाग्छौँ। परमेश्वरको कठोर सजाय र न्याय बिना हामीले आफैलाई साँचो रूपमा चिन्दैनौँ। हामीले अन्जानमै परमेश्वरको विरोध गर्छौँ र पश्चाताप गर्न र परिवर्तन हुन निकै कठिन हुन्छ।
हजुर।
हजुर,
म पनि त्यस्तै छु। मेरो स्वभाव अहंकारी र आत्मधर्मी छ र परमेश्वरको न्यायले मात्रै म परिवर्तन भएको हुँ।
म अहङ्कारी थिएँ। मैले पावललाई निकै महान ठान्ने गर्थेँ। म अगुवा बन्ने र प्रभुसँग राजाको रूपमा शासन गर्ने कार्यको पछि लाग्थेँ। मेरो महत्वाकांक्षा भयानक थियो। सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेपछि म मेरो सिप प्रदर्शन गर्न चाहन्थेँ। म सधैँ प्रचार गर्न र अनुयायीहरू बटुल्न महान अगुवा बन्न चाहन्थेँ। म घमण्डको साथ बोल्न र मानिसहरूका बीचमा हुन मन पराउँथे। अरूले मेरो कदर गर्दा मलाई निकै मन पर्थ्यो। मैले परमेश्वरले गर्नुभएको पावलको खुलासाको बारेमा पढेँ र बल्ल मेरो खोजीको सारलाई बुझेँ।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरले यसो भन्नुभएको छ, केही मानिसहरूले विशेष गरी पावललाई आदर्श मान्छन्। तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न भेला हुन मन पराउँछन्। मानिसहरूले तिनीहरूलाई सुनेको, तिनीहरूको आराधना गरेको र वरिपरि घुमेको मन पराउँछन्। तिनीहरू अरूको मनमा आफ्नो हैसियत र इज्जत बनाउन चाहन्छन्। अब तिनीहरूको प्रकृतिलाई विश्लेषण गरौँ। तिनीहरूको प्रकृति के हो? तिनीहरूले यसरी नै व्यवहार गर्छन् भने यसले तिनीहरू अहङ्कारी रहेको देखाउँछ। तिनीहरूले परमेश्वरको आराधना गर्दै गर्दैनन्। तिनीहरूले उच्च हैसियत खोज्छन् र अरूलाई शासन गर्न, वशमा पार्न र तिनीहरूको मनमा आफ्नो हैसियत राख्न चाहन्छन्। यो शैतानको चिरपरिचित प्रतिरूप हो। तिनीहरूको प्रकृतिको सहजै देख्न सकिने पक्ष भनेका अहङ्कार गर्नु, परमेश्वरको आराधना नगर्नु तर आफ्नो आराधना चाहनु हुन्। यसले तिनीहरूको प्रकृति देखाउँछन्।
आमेन।
आमेन।
अर्को खण्डले पनि मेरो भ्रष्टतालाई चित्रण गर्छ।
पेज नम्बर 692।
म पढ्छु है त।
हुन्छ।
हुन्छ। सबैभन्दा उग्र विद्रोही ती हुन् जसले जानी जानी परमेश्वरको प्रतिरोध गर्छन्। तिनीहरू ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरू सधैँ परमेश्वरको नयाँ कामको विरुद्ध हुन्छन्। तिनीहरूमा समर्पित हुने मनस्थिति नै हुँदैन। न त तिनीहरूले कहिले आफूलाई समर्पित वा नम्र बनाएका हुन्छन्। तिनीहरूले अरूको अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि आफूलाई समर्पित गर्दैनन्। परमेश्वरको अगाडि तिनीहरूले आफूलाई वचनहरू प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अन्य व्यक्तिहरूमाथि काम गर्न सबैभन्दा सिपालु ठान्छन्। तिनीहरू अदम्य नायकहरू हुन् जो पुस्तौंदेखि परमेश्वरको घरमा बसेका छन्। तिनीहरूले वचन प्रचार गर्नुलाई नै सबैभन्दा ठूलो कर्तव्यको रूपमा लिन्छन्। वर्षौं वर्ष, पुस्तौं पुस्ता तिनीहरू आफ्नो अनुलङ्घनीय कर्तव्यलाई जोशका साथ लागू गरिरहन्छन्। तिनीहरूलाई कसैले पनि छुने र खुलेआम भत्सना गर्ने आँट गर्दैनन्। तिनीहरू परमेश्वरको घरमा राजाहरू बन्छन् र युगौं युगदेखि अरूलाई निरङ्कुशतामा राख्छन्। दुष्टहरूको यो झुन्डले आपसमा हात मिलाएर मेरो कामलाई ध्वस्त पार्न चाहन्छन्। मैले कसरी यी दियाबलसहरूलाई मेरो आँखा अगाडि रहन दिन सक्छु र?
आमेन।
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 परमेश्वरको वचनको हरेक वाक्यले मेरो भ्रष्टतालाई सही रूपमा न्याय गर्छ। 10 वर्षभन्दा बढी समय मैले सधैँ प्रतिष्ठा र हैसियतको खोजी गरेको, आफूलाई निकै उच्च ठानेको र अरूलाई सानो ठान्ने गरेको रहेछु। म सधैँ नेतृत्व गर्न चाहन्थेँ। अरूले आदरका साथ हेर्दा मलाई आनन्द लाग्थ्यो। मलाई अरूको प्रशंसा र अनुमोदन सुन्न र मेरो पछि लाग्ने मानिसहरूसँग हुन मन पर्थ्यो। थाहै नपाई मैले परमेश्वरलाई एकातिर पन्छाएको रहेछु र मैले उहाँको इच्छा वा मापदण्डहरूको कहिले मनन गरिनँ। भेला र छलफलहरूमा मलाई आफ्नै प्रदर्शन गर्न र गवाही दिन मन पर्थ्यो र परमेश्वरलाई गवाही दिने बिरलै गर्थे। बरु म मानिसहरूले मेरो आराधना गरेको चाहन्थे। मैले अवश्य नै परमेश्वरसँग प्रतिस्पर्धा गरिरहेको थिएँ। यो प्रधान स्वर्गदूतको प्रकृति हो। म पावलभन्दा कसरी फरक भएर? पावलले प्रभु येशू देखा पर्नुभएको देखेपछि उहाँको विरोध गरे, उहाँका चेलाहरूलाई पक्राउ समेत गरे। तैपनि परमेश्वरले अझै पनि पश्चाताप गर्ने मौका दिनुभयो। उहाँले पावललाई प्रेरित बनाउनुभयो, तर तिनले कहिल्यै पश्चाताप गरेनन्। पावलले प्रभुलाई उचाल्न र उहाँको गवाही दिनको सट्टा आफ्नै धाक लगाउन सुसमाचार सुनाउने कार्यको प्रयोग गरे। तिनले प्रभु येशूका सबै सत्यताहरूको बारेमा प्रचार गरेनन्, न त आफ्नै अनुभव र गवाहीको बारेमा छलफल गरे, न त प्रभु येशू नै सत्यता, बाटो र जीवन हुनुहुन्छ भनी गवाही दिए। बरु आफूले भोगेका कष्ट र सङ्कटहरूको बारेमा गवाही दिए र मानिसहरूलाई अनुकरण गर्न लगाए। तिनले यसो भनेर घमण्ड गरे, मैले असल लडाइँ लडेको छु, मैले मेरो यात्रा पुरा गरेको छु, विश्वासलाई कायम राखेको छु। अबदेखि मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। अन्त्यमा पावलले मेरो निम्ति जिउनु ख्रिस्ट हो पनि भने। परिणामस्वरूप 2000 वर्षदेखि धेरै मानिस पावलको आराधना गर्दै ख्रिस्ट बन्ने प्रयास गरिरहेका छन्, तर यस क्रममा प्रभु येशूलाई पन्छाइरहेका छन्। यो अहंकारी र मूर्ख कार्य हो। परमेश्वरले ख्रिस्ट विरोधीको उदाहरण पावल हो भन्नुभएको साँचो हो।
आमेन।
अब म पावलको मार्गमा हिँडिरहेको थिएँ भन्ने चाल पाएँ। यसको लागि म दण्डयोग्य थिएँ, तर परमेश्वरले मेरो अपराध अनुसार व्यवहार गर्नु भएन। उहाँले मलाई सजाय दिनुभयो र पश्चाताप गर्ने मौका दिनुभयो। परमेश्वरसँग म प्रति त्यति महान प्रेम छ।
आमेन।
परमेश्वर धन्यवाद। आमेन।
3 वर्ष अघि मात्रै सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नु भए पनि तपाईसँग यस्तो महान गवाही छ। यो साँच्चै नै आशिषमय कुरा हो।
आमेन।
आमेन।
धन्यवाद परमेश्वर।
तपाईँ र मैले एउटै समयमा स्वीकारेका हौँ, तर पनि तपाईसँग यस्तो अनुभव र गवाही छ। मलाई तपाईँप्रति डाहा लाग्छ। सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नु उचित थियो।
आमेन।
परमेश्वरले साँच्चै नै दया देखाउनु भएको छ।
धन्यवाद परमेश्वर।
ठिक भन्नुभयो, परमेश्वरलाई धन्यवाद होस्।
अनुग्रहको युगमा प्रभुलाई विश्वास गर्दा मैले परमेश्वरका आशिषहरू र अनुग्रहमा मात्रै ध्यान दिएको थिएँ र म पाप गर्ने र स्वीकार्ने चक्रमा फँसेको थिएँ। शैतानी प्रकृतिको फन्दामा परेर जिउनु अत्यन्तै कष्टकर थियो।
हो हजुर,
अब हामीले सर्वशक्तिमान परमेश्वरको न्यायलाई स्वीकारेकाले हाम्रो भ्रष्टतालाई स्पष्ट रूपमा देख्न र दैनिक शुद्ध हुन सक्छौँ। हामीले केही पीडाको अनुभव गरे पनि हाम्रो आशा र विश्वास निरन्तर वृद्धि भइरहन्छ। एक दिन हाम्रो भ्रष्टता शुद्ध हुन्छ र हामीले परमेश्वरको आज्ञा पालन र उहाँलाई प्रेम गर्न सक्छौँ। उहाँको अनुमोदन र आशिषहरू पाउनेछौँ। त्यसपछि कुनै पीडा हुने छैन।
आमेन।
परमेश्वर धन्यवाद,
परमेश्वर धन्यवाद। हामीले सर्वशक्तिमान परमेश्वरको वचनको न्यायलाई स्वीकार्न सक्नु परमेश्वरले दिनुभएको अनुग्रह हो।
आमेन।
आमेन।
हामी साँचो रूपमा आशिषित छौँ।
परमेश्वर
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
धन्यवाद।
उहाँको वचनको न्याय र सजायलाई अनुभव गर्ने क्रममा हामीले सत्यतालाई मात्रै बुझ्दैनौँ, तर हाम्रा भ्रष्ट स्वभावहरू पनि शुद्ध हुन्छन्।
हो।
हामीले हाम्रो विवेक र तर्क प्राप्त गर्छौँ र परमेश्वरको समर्थन जित्छौँ। हामीप्रतिको परमेश्वर प्रेम अत्यन्तै शक्तिशाली छ।
आमेन।
आमेन,
हामीले उहाँको न्यायलाई अनुभव गर्न पाउनु भनेको परमेश्वरको उत्थान र आशिष हो।
आमेन।
आमेन।
अब अरू दुईवटा खण्ड पढौँ।
एकदम राम्रो।
एकदमै राम्रो।
पेज नम्बर 1173। विगतमा परमेश्वरको मुक्तिको माध्यम भनेका चरम प्रेम र दया थियो। यहाँसम्म कि उहाँले मानव जातिलाई सम्पूर्ण रूपमा प्राप्त गर्न शैतानलाई आफ्नो सबै कुरा दिनुभयो। वर्तमान त्यस्तो छैन। आज तिमीहरूको मुक्ति आखिरी दिनहरूको मुक्ति हो र यसमा प्रत्येकलाई प्रकार अनुसार वर्गीकरण गरिन्छ। तिमीहरूको मुक्तिको माध्यम प्रेम वा करुणा होइन, तर सजाय र न्याय हो, ताकि मानिसले पूर्ण रूपमा मुक्ति पाओस्। यसैले तिमीहरूले पाउने भनेको सजाय, न्याय र निर्दयी प्रहार मात्र हो। तर यो कुरा जान, यो निर्दयी प्रहारमा दण्ड अलिकति पनि छैन। मेरो वचन जति नै कठोर भए पनि तँमाथि थोरै वचनहरू आइपर्छन् जुन तिमीहरूलाई निर्दयी लाग्न सक्छ, र म जति नै रिसाए पनि तिमीहरूमाथि बर्सिने भनेको मेरो शिक्षाका वचनहरू नै हुन्, जुन तिमीहरूलाई हानि गर्न वा मार्न होइन। के यो सबै तथ्य होइनन् र? यो जान कि हिजो आज चाहे धार्मिक न्याय होस् वा निर्दयी शुद्धिकरण र सजाय होस्, सबै कुरा मुक्तिकै लागि हुन्। आज हरेकलाई प्रकार अनुसार वर्गीकरण गरिए पनि वा मानिसको वर्गलाई उदाङ्गो पारिए पनि परमेश्वरका वचनहरू र कामको उद्देश्य भनेको उहाँलाई साँचो प्रेम गर्नेहरूलाई मुक्ति दिनु नै हो। धर्मी न्याय मानिसलाई शुद्ध गर्न र निर्दयी शोधन तिनीहरूलाई शुद्ध पार्न हो। कठोर वचनहरू वा ताडना शुद्धि र मुक्तिको लागि दिइन्छ।
आमेन।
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 पेज 1010 पनि
म पढ्छु है त।
हुन्छ।
तिमीहरूको प्रकृति यस्तो छ कि सजाय र श्राप बिना तिमीहरू शिर झुकाउने वा समर्पित हुने थिएनौ। तिमीहरूकै अगाडि तथ्यहरू नराखिकन कुनै प्रभाव हुने छैन। तिमीहरू चरित्रमा अति तुच्छ छौ। सजाय र न्याय बिना तिमीहरू जित्ने छैनौ र तिमीहरूको अधर्म र अनाज्ञाकारितालाई जितिने छैन। तिमीहरूको पुरानो स्वभावको जरा गहिरो गाडिएको छ। सिंहासनमा राखिएको भए तिमीहरूलाई स्वर्गको उचाइ र पृथ्वीको गहिराई अनि तिमीहरू कहाँ जाँदैछौ थाहा हुने थिएन। तिमीहरू कहाँबाट आएका हौ भन्ने पनि तिमीहरूलाई थाहा हुँदैन। त्यसैले सृष्टिकर्तालाई कसरी चिन्न सक्छौ? आजको सामयिक सजाय र श्राप बिना तिमीहरूको अन्तिम दिन धेरै अघि नै आइसक्ने थियो। के तिमीहरूको भाग्य अझै तत्कालीन खतरामा पर्ने थिएन र? यो सामयिक सजाय र न्याय बिना तिमीहरू कति धेरै अहङ्कारी वा भ्रष्ट हुने थियो कसलाई थाहा छ र? यो सजाय र न्यायले अस्तित्व जोगाउँदै तिमीहरूलाई यहाँ ल्याएको छ। यदि अझै पनि तिमीहरूका पिता पुर्खाका जस्तै विधिहरूद्वारा शिक्षित हुन्थ्यौ भने तिमीहरू कता पुग्थ्यौ भनी कसले जान्दछ? तिमीहरू आफूलाई नियन्त्रण गर्न र चिन्तन गर्न सक्दैनौ। तिमीहरू जस्ता मानिसहरू कुनै हस्तक्षेप बिना तिमीहरू पछि लाग्छौ र आज्ञा पालन गर्छौ भने मेरा उद्देश्यहरू हासिल हुनेछन्। के तिमीहरूले आजको सजाय र न्यायलाई स्वीकार गर्न अझ राम्रो गर्नु पर्दैन र? तिमीहरूसँग अरू कुन विकल्पहरू छन् र?
आमेन।
आमेन। परमेश्वर धन्यवाद। म जस्तो महत्वाकांक्षीको हकमा त परमेश्वरको सजाय, न्याय र अनुशासन नपाएको भए म कति धेरै पतन हुने थिएँ म भन्न सक्दिनँ। अब मलाई यो सजायबाट भएर जानु सुन्दर कुरा हो भन्ने थाहा भयो। यसले मेरो भ्रष्टताको सत्यतालाई प्रकट गर्छ र आफ्ना कमजोरीहरूलाई चिन्न सहयोग गर्छ। कसैको सहकर्मी कसरी बन्ने त्यो सिकाउँछ। अरूका सत्य अनुरूपका वचन पालना गर्न र मानव रूपमा जिउन सहयोग गर्छ।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरको अनुशासन अनुभव गरिसकेपछि मैले हृदयमा परमेश्वरको डर मान्न थालेको छु र उहाँको आज्ञा पालन गर्न जानेको छु। जे कष्ट भए पनि मैले धेरै कुरा पाएको छु।
आमेन।
यो परमेश्वरको आशिष हो।
परमेश्वर धन्यवाद।
मलाई बचाउनु भएकोमा म परमेश्वरप्रति कृतज्ञ छु। अबदेखि मेरो कर्तव्य वा हैसियत जे जस्तो भए पनि म परमेश्वरको आज्ञा पालन गर्नेछु, मेरो कर्तव्य राम्ररी पुरा गर्नेछु र उहाँको प्रेमको ऋण तिर्नेछु।
आमेन।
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 परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा भजन गाउँ ल।
एकदम राम्रो।
एकदम राम्रो।
शुद्ध पारिनलाई आखिरी दिनहरूको ख्रिस्टको न्यायलाई स्वीकार गर।
你只知道耶稣末世要降临，到底他如何降临？就你们这样一个罪人，刚被救赎回来，不经变化，不经神成全，你能合神心意吗？就你现在的老旧人，耶稣把你拯救回来了，这并不假。你不赎罪，这是因着神的拯救，但并不能证明你没罪没误会。你没经变化，如何能圣洁呢？你里面还尽是误会，又自私又卑鄙，你还想跟耶稣一同降临？有那么美的事吗？你心神少一步过程，只是被救赎，美景变化。